नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। समानुपातिक प्रणालीबाट नवनिर्वाचित सांसदहरूले आज प्रमाणपत्र पाउँदै निर्वाचन आयोगले आज निर्वाचनको समग्र प्रतिवेदन राष्ट्रपति पौडेललाई बुझाउने। विशेष महाधिवेशनबाट निर्वाचित कंग्रेस सभापति गगन थापाले दिए पदबाट राजीनामा। भोलिदेखि सुरु हुने पार्टी केन्द्रीय समिति बैठकले आवश्यक निर्णय गर्ने। निर्वाचनमा भोगेको पराजयको समीक्षा गर्ने विषयमा नेकपा एमाले मलमल। नेतृत्व परिवर्तनबारे भइरहेका चर्चा हल्ला मात्र भएको संस्थापन पक्षका नेताहरूको दावी। इरानले स्ट्रेट अफ हर्मुजबाट थप जहाजलाई अनुमति दिइरहेको खुलासा। मित्र देशहरूलाई अनुमतिमा आधारित ट्रान्जिट अनुमति दिइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको दावी। र काठमाडौँमा जारी जय ट्रफी क्रिकेटको फाइनल खेलको अन्तिम दिन आज दोस्रो दिनको समाप्ति। त्रिभुवन आर्मी क्लब 178 रनले अघि। ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन 2082 को निर्वाचन परिणामसहितको समग्र प्रतिवेदन आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउने भएको छ। आयोगले आज बिहान 11:30 बजे समानुपातिकतर्फ निर्वाचित सांसदहरूलाई प्रमाणपत्र दिएपछि दिउँसो राष्ट्रपति समक्ष निर्वाचन परिणामसहितको समग्र प्रतिवेदन बुझाउने गरी तयारी गरिएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका हुन्। समानुपातिक सांसदहरूलाई प्रमाणपत्र दिएर राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाएपछि आयोगले साँझ 5:30 बजे केन्द्रीय कार्यालय कान्तिपथस्थित मिडिया सेन्टरको हलमा पत्रकार सम्मेलनको आयोजना समेत गरेको छ। आयोगले निर्वाचन परिणामसहितको समग्र प्रतिवेदन बुझाएपछि नेपालको संविधान 2072 को धारा 76(1) अनुसारको सरकार गठनका लागि आह्वान गर्ने बाटो खुल्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ सरकार गठनका लागि एकल रूपमा स्पष्ट बहुमत प्राप्त गरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाका कुल 182 सांसद निर्वाचित भएका छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 गरी प्रतिनिधि सभामा कुल 275 जना सांसद निर्वाचित हुने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा निर्वाचनमा अप्रत्याशित पराजय बेहोरेपछि कंग्रेस सभापति गगन थापाले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएका छन्। केन्द्रीय कार्यसमिति बैठकको मिति तय भए लगत्तै सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका हुन्। तर उनको राजीनामा पार्टीले सार्वजनिक गरेको छैन। यही चैत्र 6 गते बस्ने गरी बोलाइएको केन्द्रीय कार्यसमिति बैठकमा सभापतिको राजीनामाबारे औपचारिक रूपमा छलफल हुने बताइएको छ। राजीनामा दिने अधिकार र निर्णय सभापतिको भएको तर स्वीकृत गर्ने वा नगर्ने भन्ने विषय केन्द्रीय कार्यसमिति बैठकको अधिकार रहेको एक पदाधिकारीले जानकारी दिएका छन्। पार्टी र आफैले समेत निर्वाचनमा बेहोरेको क्षतिबाट तनावमा रहेका थापाले केही दिन अघिदेखि नै राजीनामा बुझाउने तयारी गरिरहेका थिए। 27 देखि 30 पुससम्म भ्रिकुटी मण्डपमा भएको कंग्रेस विशेष महाधिवेशनले थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति चयन गरेको थियो। त्यसको वैधानिकतालाई लिएर तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट सर्वोच्चमा अहिले पनि विचाराधीन छ। तर विशेष महाधिवेशनको आयोजनामाथि नै असहमत नेताहरू नै नवनिर्वाचित सभापति थापाकै हस्ताक्षरमा निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए। तत्कालीन सभापति देउवा र उनको समूहको असहमतिका बीच तत्कालीन महामन्त्रीको हैसियतमा रहेका थापा र शर्माले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरका आधारमा विशेष महाधिवेशन डाकेका थिए। 21 फागुनको निर्वाचनलाई देखाएर देउवा समूहले विधानको बाध्यात्मक व्यवस्था समेत टार्न खोजेपछि थापा र शर्माले पार्टीभित्र दोहोरेको विद्रोहको शैलीमा विशेष महाधिवेशन सम्पन्न गरेका थिए। विशेष महाधिवेशनले देउवा नेतृत्वको केन्द्रीय कार्यसमिति भङ्ग गर्दै थापा नेतृत्वमा 134 सदस्यीय नयाँ केन्द्रीय कार्यसमिति चयन गरेको थियो।
फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नराम्ररी पराजित भएको नेकपा एमाले अझैसम्म पनि चुनावी समीक्षा गरेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रीति शोक परेकाले चुनावी समीक्षा बैठक केही दिन ढिला हुन गएको नेताहरूले बताएका छन्। नेतृत्व परिवर्तनबारे पछिल्ला समय भइरहेको चर्चा केवल हल्ला मात्रै भएको एमाले नेताहरूको दावी छ। एक रिपोर्ट।
फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको मंगलबार 14 दिन पुगेको छ, तर नेकपा एमाले भने चुनावी समीक्षा गर्न सकेको छैन। प्रतिनिधि सभा निर्वाचनमा नराम्ररी पराजित भएको एमाले अहिले अध्यक्ष केपी शर्मा ओलीका बुबा मोहन प्रसाद ओलीको निधनपछि शोकमा छ। एमाले भित्र चुनाव पछिको आत्मसमीक्षा अब अपरिहार्य चरणमा पुगेको देखिन्छ। पार्टीले चैत महिनाभित्रै चुनावी समीक्षा बैठक गर्ने एमालेका केन्द्रीय सदस्य पार्वत गुरुङले जानकारी गराएका छन्।
हाम्रो पार्टीको समीक्षा अब हामीले चाहिँ टोल, वार्ड, पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रको समीक्षा हुन्छ। यो चैत्रभित्र चाहिँ हाम्रो समीक्षा गर्ने कार्यतालिका बनेको छ। हामीले निर्वाचन जितहार त आफ्नो एउटा यो लोकतान्त्रिक विधिमा भइ नै रहन्छ। सधैँ निर्वाचन जितिन्छ, सधैँ निर्वाचन हारिन्छ भन्ने मान्यता होइन। कहिले निर्वाचन जितिन्छ, कहिले निर्वाचन हारिन्छ। त्यसैले स्वाभाविक रूपमा निर्वाचन जित्दा सबै जितेको, हार्दा सबै कुरो गुमेको र भन्ने पनि होइन।
पछिल्लो निर्वाचनले एमालेका लागि अपेक्षा अनुसार परिणाम नदिएपछि पार्टीभित्रबाटै के गल्ती भयो भन्ने प्रश्न तीव्र रूपमा उठ्न थालेको छ। विशेष गरी उम्मेद्वार छनौटमा देखिएको असन्तुलन, स्थानीय तहदेखि केन्द्रसम्म संगठनको कमजोर समन्वय, जनतासँग प्रत्यक्ष सम्बन्ध घट्दै गएको धारणाले एमालेको परिणाममा असर पारेको टिप्पणी भने भइरहेको छ। त्यसो बाहेक नयाँ राजनीतिक शक्तिहरूको उदयले पुराना दलप्रति बढ्दो असन्तोषलाई ठिकसँग बुझ्न नसक्नु पनि एमालेलाई निर्वाचन परिणाममा आफ्नो पक्षमा नआउनुको कारणका रूपमा समेत लिएको देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रीति शोक परेकाले चुनावी समीक्षा बैठक केही दिन ढिलो हुन गएको नेता मिनबहादुर शाहीको भनाइ छ।
सङ्गठनमा त्यसको विषयमा पार्टीमा छलफल हुन्छ, बहस हुन्छ, समीक्षाहरू हुन्छ, तर निर्वाचनको पराजयसँगै सम्पूर्ण नेताले राजीनामा दिँदै जाने, नेतृत्वले राजीनामा दिँदै जाने भन्ने विषय त्यति सान्दर्भिक हो जस्तो लाग्दैन। र निर्वाचनको जे परिणाम आयो, अनपेक्षित परिणाम हाम्रा पार्टीको जे आयो त्यस विषयमा चाहिँ छलफल हुन्छ। त्यस विषयमा एउटै हामी खास गरी सामूहिक नेतृत्वको कुरा गरिरहेका छौँ। त्यस कारणले अहिले नै हामीले पार्टीको नेतृत्व नीति परिवर्तनको सन्दर्भको विषयमा त्यो आधिकारिक छलफलको विषय पनि छैन र अहिले कार्यसूची पनि त्यो नबनेको सन्दर्भमा छलफल गर्नु त्यति वाञ्छनीय हुँदैन।
चुनावमा लज्जास्पद पराजय भोगेको अर्को दल नेपाली कांग्रेसले आगामी शुक्रबारका लागि केन्द्रीय समिति बैठक आह्वान गरिसकेको छ, जुन बैठकमा कांग्रेसको चुनावी परिणामका बारेमा छलफल हुनेछ। कांग्रेस बैठकमा नेतृत्व परिवर्तनका बारेमा समेत बहस हुन सक्ने देखिएको छ। यता एमाले भने चुनावी समीक्षा पनि केही दिनपछि मात्रै गर्ने पक्षमा देखिएको छ। पराजयको नैतिक जिम्मेवारी नेतृत्वले लिनुपर्ने विषयमा नेताहरूले अनौपचारिक रूपमा धारणा सार्वजनिक गरेको भए पनि औपचारिक रूपमा भने नेता यो विषयमा मुख खोल्न तयार देखिएका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
मध्यपूर्वका विभिन्न स्थानमा आक्रमण र प्रतिआक्रमण तीव्र भएपछि नेपालमा रोजगारीका लागि मध्यपूर्वका देशहरूमा रोजगारीमा जाने नागरिकको संख्या घटेको छ। श्रम स्वीकृति लिएर बसेकाहरू अहिले रोजगारदाता देशहरूमा जान पाएका छैनन्। अध्यागमन विभागका अनुसार युद्ध सुरु भएपछि उक्त क्षेत्रमा जानेको संख्यामा कमी आएको हो। श्रम मन्त्रालयले भने 7 देशमा मात्रै पूर्ण श्रम स्वीकृति दिने निर्णय गरेको छ। एक रिपोर्ट।
अमेरिका, इजरायल र इरानबीचको युद्ध सुरु भएसँगै मध्यपूर्वमा युद्ध चर्किँदा तत्काललाई नेपालीका लागि खाडीसहित युरोपमा समेत थप रोजगारीका अवसर रोकिएको छ। युद्धका कारण खाडीका देशहरूबाट नेपालीहरूका लागि माग हुने क्रम रोकिएको छ। खाडीका देशहरूमा पनि आक्रमण जारी रहँदा हवाई रूटका कारण युरोपेली देशहरूमा समेत श्रमिकहरू जान सकिरहेका छैनन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार खाडीका देशहरूमा मात्रै दैनिक सरदर 1300 जना जाने गरेका छन्। जसमध्येमा निर्माण र तेल तथा ग्यास प्रशोधन केन्द्रमा जाने नेपालीको संख्या ठूलो छ। तर इरानले पछिल्लो समय Saudi, Bahrain, Kuwait, UAE, Qatar जस्ता देशहरूमा रहेका तेल तथा ग्यास प्रशोधन केन्द्रमा आक्रमण गरिरहेको अवस्थामा नेपालीहरूको मुख्य श्रम गन्तव्यमा अवरोध उत्पन्न भएको छ। यति बेला युद्ध सुरु हुनु अघि नै श्रम स्वीकृति लिएका नागरिक र पारिवारिक भिसामा नेपाल आएका नागरिक त्यस क्षेत्रमा पुगेका भए पनि तत्कालको अवस्थामा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा कोही पनि नागरिक मध्यपूर्वका क्षेत्रमा नगएको अध्यागमन विभागका निर्देशक तथा प्रवक्ता टीकाराम ढकालको भनाइ छ।
विशेष गरी मध्यपूर्वका विभिन्न मुलुकहरू चाहिँ नेपालको यो रोजगारीको गन्तव्य मुलुकहरू मध्ये चाहिँ पर्दछन् र पछिल्लो समयमा यो इजरायल र अमेरिका त्यसपछि इरानको यो जुन द्वन्द्व बढ्यो, त्यो द्वन्द्व भइसकेपछि नेपालबाट पर्यटकीय प्रयोजनको लागि जाने र त्यसपछि वर्किङ भिजाको प्रयोजनका लागि जाने नेपाली नागरिकहरूको सङ्ख्या धेरै घटेको छ।
मंगलबार मात्रै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले Saudi Arab, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीमा कार्यरत नेपाली श्रमिकको श्रम नवीकरण गर्ने निर्णय गरेको छ। यसले बिदामा आएका नेपालीलाई आफ्नो रोजगारदाता देशमा जाने बाटो खुलेको छ। पश्चिम एसियामा विकसित युद्धका कारण ती देशका श्रम नवीकरण रोकिएका थिए। श्रम मन्त्रालयले Iran, Israel, Bahrain, Kuwait, Iraq र लेबनानका कार्यरत नेपालीलाई भने श्रम नवीकरण दिने निर्णय गरेको छैन। मध्यपूर्वका क्षेत्रमा तनाव बढेपछि रोजगारीको लागि मात्रै नभई पर्यटन भिसामा जानेको संख्या पनि घटेको छ। यस अवधिमा 250 जना नागरिक पर्यटन भिसामा मध्यपूर्व पुगेको विभागको तथ्याङ्क छ।
र जो चाहिँ नयाँ पाइपलाइनमा हुनुहुन्थ्यो वर्किङ भिसामा ती मुलुकहरूमा जाने, त्यो चाहिँ तत्कालका लागि रोकिएको अवस्था छ। र पर्यटकको सङ्ख्या हेर्ने हो भने पनि पर्यटकीय प्रयोजनको लागि यसरी मध्यपूर्वी चाहिँ मुलुकहरूमा जाने पर्यटकहरूको सङ्ख्या, पर्यटकीय उद्देश्यको लागि जाने नेपाली नागरिकहरूको सङ्ख्या धेरै नै कम छ। अहिले उदाहरणको लागि युएई जाने पर्यटकीय प्रयोजनका लागि जाने नेपाली नागरिकहरूको सङ्ख्या अत्यन्तै कमजोर छ। जस्तो मार्च 1 देखि अहिलेसम्मको आजसम्मको डेटा हेर्ने हो भने जम्मा 250 जति नागरिकहरू मात्रै जानुभएको देखिन्छ।
16 फागुनमा अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेका थिए। युद्धपछि युएईमा मात्रै श्रम स्वीकृति लिइसकेका 5271 जना गएका छन्। कतारमा 559 जना, ओमनमा 332, अफ्रिकामा 840, टर्कीमा 80 जना नेपाली गएका छन्। यही अवधिमा मलेसियामा 7517 जना नेपाली पुगेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार अहिले खाडीका देशमा मात्रै झण्डै 17 लाख नेपाली नागरिक रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नागरिक लगानी कोषका कार्यकारी निर्देशक पर्वत बहादुर कार्कीले संस्थाको ठूलो रकममा मुद्दती निक्षेपमा थुप्रिएर बस्न थालेको भन्दै त्यसको संस्थाको आम्दानीमा भारी गिरावट आउने खतरा बढेको बताएका छन्। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै कार्कीले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाबाट निक्षेपको माग घटेको र मुद्दती निक्षेपको ब्याजदर पनि निकै कम भएको कारण कोषको ठूलो फन्ड निष्क्रिय रहने अवस्था सिर्जना भएको बताए। उनका अनुसार यस्तो अवस्थामा संस्थाको आम्दानीमा ठूलो गिरावट आउने खतरा रहेको र त्यसलाई गम्भीरतापूर्वक व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको छ। कार्कीले लगानी विविधीकरणमा समेत समस्या देखिएको उल्लेख गरे। लगानीको वातावरण पर्याप्त नबढेको वा लगानीकर्ताको आत्मविश्वास कमजोर भएका कारण पछिल्लो समय कर्जाको मागमा कमी आएको बताए। कर्जाको माग घट्दा कोषले तय गरेको लगानी विविधीकरण गर्ने उद्देश्यमा चुनौती थपिएको उनको भनाइ छ। त्यस्तै सामाजिक सुरक्षा कोष र नागरिक लगानी कोषबीच गर्ने काममा दोहोरोपना देखिएको पनि उनले बताए। पछिल्लो समय गरिएको नीतिगत व्यवस्थाका कारण सामाजिक सुरक्षा कोष आक्रामक रूपमा अघि बढिरहेको भन्दै कार्कीले नागरिक लगानी कोषमा सहभागी सङ्घ संस्थाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने, अन्यथा कारवाही हुने उल्लेखसहित पत्राचार भएको भन्दै अपिल जनाए। कार्यकारी निर्देशक कार्कीका अनुसार नागरिक लगानी कोषमा सहभागी भएका संस्थाहरूलाई फेरि फर्काउने चुनौती थपिएको छ। कार्कीका अनुसार अब नीतिगत स्पष्ट र कार्यान्वयनमा स्पष्टता आवश्यक रहेको छ।
अर्थमन्त्री रामेश्वर खनालले कर्मचारीहरूको बढुवा र छनौट पद्धतिमा बन्द प्रतिस्पर्धा अर्थात् क्लोज कम्पिटिसन लागू गर्न नसकिने स्पष्ट पारेका छन्। नागरिक लगानी कोषको 36औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले कर्मचारीको कार्यक्षमता र क्षमता वृद्धिका लागि आवश्यक मोटिभेसन र कम्पन्सेसन प्याकेज हुनुपर्ने कुरा जायज भए पनि बन्द प्रतिस्पर्धालाई पक्ष पोषण गर्न नसकिने बताए। अवकाश कोषका लाग्ने करको दरमा समानता हुनुपर्ने माग जायज भए पनि वर्तमान अन्तरिम सरकारले त्यसमा निर्णय गर्न नसक्ने उनले स्पष्ट पारे। आफू कामचलाउ र अन्तरिम सरकारको मन्त्री भएकाले आयकर ऐन संशोधन गर्ने अधिकार नभएको भन्दै उनले यो विषय आगामी अर्थमन्त्रीलाई स्मरण गराएर जाने प्रतिबद्धता व्यक्त गरे। उनले नागरिक लगानी कोषले भविष्यमा अन्य पेन्सन फन्ड म्यानेजमेन्ट कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै त्यसका लागि संस्था र कर्मचारी दुवै खुल्ला प्रतिस्पर्धाका लागि तयार रहनुपर्नेमा जोड दिए। मध्य प्रदेश सरकारले ई रिक्सा, अटो र ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्ने विभिन्न विपन्न तथा निरक्षर नागरिकहरूलाई लिखित परीक्षा नलिई सिधै प्रयोगात्मक ट्रायल परीक्षा मार्फत लाइसेन्स दिने भएको छ। 100 दिने उपलब्धि सार्वजनिक गर्दै मध्य प्रदेश सरकारका मुख्यमन्त्री कृष्ण यादवले सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण प्रक्रियामा महत्त्वपूर्ण सहजीकरण गर्ने बताए। मुख्यमन्त्री यादवले प्रदेशमा ठूलो संख्यामा रहेका यस्ता चालकहरूको बाध्यतालाई बुझेर लिखित परीक्षा नलिई सिधै प्रयोगात्मक अर्थात् ट्रायल परीक्षा मार्फत लाइसेन्स दिने कानुनी आधार तयार पारिएको घोषणा गरे। मुख्यमन्त्रीले मोटरसाइकल जस्ता सवारी साधनहरू शौक र व्यक्तिगत प्रयोजनका लागि बढी प्रयोग हुने भए पनि ई रिक्सा र ट्र्याक्टर पूर्ण रूपमा गरिबीको पेट पाल्ने माध्यम भएकाले यसलाई पहिलो प्राथमिकतामा राखिएको स्पष्ट पारे। यस निर्णयले मध्य प्रदेशका हजारौं उनको विश्वास रहेको छ। मध्य प्रदेश सरकारले स्वास्थ्य उपचार अनुदान वितरणको विद्यमान झन्झटिलो र अव्यवहारिक कार्यविधिलाई पूर्ण रूपमा परिवर्तन गर्ने बताएको छ। मुख्यमन्त्री यादवले बिरामीले उपचारका लागि निवेदन दिने तर अनुदान रकम निकासा नहुँदासम्म बिरामीको मृत्यु भइसक्ने दुखद अवस्थाको अन्त्य गर्न नयाँ कार्यविधि ल्याउन लागि जानकारी दिए। त्यसका साथै प्रदेश सरकारले स्वास्थ्य सेवालाई प्रविधि मैत्री बनाउन मोबाइलबाटै ई टिकट काट्न सकिने व्यवस्था लागू गर्न लागेको बताए। विगत 2 वर्षदेखि प्रदेशका स्वास्थ्य निकायहरूमा औषधि खरिद नभएको गम्भीर समस्या औल्याउँदै मुख्यमन्त्रीले यसपालि खरिद प्रक्रिया अगाडि बढाइसकेको र चाँडै नै अस्पतालहरूमा औषधिहरूको अभाव समाधान हुने प्रतिबद्धता समेत व्यक्त गरे। मध्य प्रदेशलाई खेलकुद र धार्मिक पर्यटकको हब बनाउने उद्देश्यका साथ प्रदेश सरकारले ठूलो पूर्वाधार निर्माणका योजनाहरू अघि सारेको बताए। काठमाडौँ महानगरपालिकाले टुडीखेललाई व्यवस्थित बनाउने योजना अघि बढाएको छ। काठमाडौँ महानगरले टुडीखेलको सैनिक मञ्च दक्षिणपट्टि रहेको मैदानलाई हरियाली बनाउने योजना अगाडि बढाएको हो। महानगरले 61,263 वर्गमिटर क्षेत्र रहेको सो मैदानलाई समथर बनाएर बरुनाग्रास दुबो रोप्ने तयारी गरेको छ। महानगरको आर्थिक वर्ष 2082-83 को योजना उक्त क्षेत्रलाई व्यवस्थित खुला मैदानका रूपमा विकास गर्न लागि महानगरका वरिष्ठ इन्जिनियर अर्जुन अर्यालले जानकारी दिए। महानगरले दुबो रोप्नका लागि आवश्यक काम थालनी गरिसकेको र यस प्रयोजनका लागि लागत अनुमान 4 करोड 25 लाख रुपैयाँ रहेको छ। महानगरले 2083 पुस मसान्तसम्म काम सक्ने गरी 2 करोड 70 लाख रुपैयाँ ठेक्का सम्झौता गरेको इन्जिनियर अर्यालले जानकारी दिए। महानगरले टुडीखेललाई हरियाली बनाउने बाहेक अन्य कुनै स्थायी संरचना निर्माण नगर्ने पनि स्पष्ट पारेको छ। मैदानलाई हरियाली बनाउनका लागि आवश्यक केही संरचना भने निर्माण गरिने इन्जिनियर अर्यालले जानकारी दिए। उनका अनुसार मैदान व्यवस्थापनका लागि सुरुमा लेभरिङ गरिनेछ, त्यसपछि 3 इन्च मलिलो माटो राखेर दुबो रोप्ने उनले बताए। मैदानको 4 कुनामा पानीको लागि बोरिङ संरचना निर्माण गरिनेछ। उनका अनुसार पानी पुनर्भरणका लागि 1.2 मिटर व्यासका 10वटा वाटर रिचार्ज पिट निर्माण गर्ने योजना पनि समावेश छ। यस्तै काठमाडौँ उपत्यकामा बढ्दो सुक्खापन न्यूनीकरण गर्न सहयोग पुग्ने उनले बताए। महानगरले निर्माणपछि मैदान व्यवस्थापनलाई पनि प्राथमिकतामा राखेको छ। महानगरले हेरालु र मालीखटा र दुबोको नियमित स्याहार, मल हाल्ने र पानी व्यवस्थापन गर्ने योजना बनाएको महानगरका वरिष्ठ इन्जिनियर अर्यालले बताए। टुडीखेल महानगरभित्रको सबैभन्दा ठूलो खुला क्षेत्र हो। यहाँ विभिन्न सभा समारोह तथा सर्वसाधारणहरूले बिहान बेलुका शारीरिक व्यायाम लगायतका कार्यहरू गर्ने गरेका छन्। महानगरले सभा समारोह लगायतका गतिविधि खुला मञ्चमा गर्न सकिने जनाएको छ।
अब इकोनोमिक न्युज। यसैगरी सरकारले ठूलो लगानी भित्र्याउन र निजी क्षेत्रलाई प्रोत्साहित गर्न विद्यमान कानून बन्देजहरू फुकाउने तयारी गरेको छ। बुधबार नागरिक लगानी कोषको 36औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै अर्थमन्त्री रामेश्वर खनालले व्यावसायिक कृषि र खानी उत्खननमा रहेको प्रचुर सम्भावनालाई पूर्ण रूप दिन भूमि ऐन लगायतका कानून संशोधन गर्न लागि जानकारी दिए। हालको कानुनी व्यवस्था अनुसार पहाडमा 70 देखि 72 रोपनी र तराईमा 5 बिघा भन्दा बढी जग्गा राख्न नपाइने हदबन्दीका कारण ठूलो स्तरमा व्यावसायिक कृषि गर्न सम्भव नभएको भन्दै उनले यसलाई संशोधन गर्न लागि बताए। यसैगरी माइनिङ अर्थात् खानी क्षेत्रमा पनि ठूलो सम्भावना रहेको तर वातावरणीय प्रभाव मूल्याङ्कन, रुख कटानीको स्वीकृति र वनको क्लियरेन्स जस्ता झन्झटिला प्रक्रियाले लगानीकर्ता निरुत्साहित भएको उनले स्वीकार गरे। यसलाई मध्यनजर गर्दै वर्तमान सरकारले नियमावलीमै संशोधन गरेर वातावरणीय स्वीकृति प्रक्रियालाई सरलीकरण गरिसकेको र यसले निजी क्षेत्रमा हौसला बढाएको उनले दावी गरे। ठूलो यो आयोजनाहरू अब विशुद्ध निजी क्षेत्रबाट र सार्वजनिक निजी साझेदारीको माध्यमबाट अगाडि बढाउनु पर्ने बाध्यता रहेको भन्दै उनले लगानीको वातावरण बनाउन सरकारले थप बन्देजहरू फुकाउँदै जाने स्पष्ट पारे। अब इन्टरनेसनल न्युज। इरानले स्ट्रेट अफ हर्मुज जलमार्गबाट थप जहाजहरूलाई अनुमति दिएको छ। इरानले हर्मुज जलमार्गबाट व्यावसायिक जहाजहरूलाई पार गर्न अनुमति दिएको जहाज ट्र्याकिङ तथ्याङ्कलाई उद्धत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। पछिल्ला दिनहरूमा हर्मज जलमार्गबाट आवतजावत गर्ने जहाजहरूको संख्या झण्डै दोब्बर भएको एक समुद्री गुप्तचर कम्पनीले जनाएको छ। समुद्री गुप्तचर कम्पनी विन्डवर्डका अनुसार जहाजहरूको स्वचालित पहिचान प्रणाली मार्फत हर्मुज जलमार्गमा इरानका बाहेक 8वटा जहाज पत्ता लागेको छ। इरानले मित्र देशहरूलाई अनुमतिमा आधारित ट्रान्जिट अनुमति दिइरहेको बताइएको छ। हर्मुजले विश्वव्यापी समुद्री तेल व्यापारको झण्डै 20% हिस्सा ओगटेको छ। तर अमेरिका, इजरायल र इरानबीचको युद्ध सुरु भएदेखि त्यहाँबाट हुने आपूर्ति 95% भन्दा धेरै नै गिरावट आएको छ। यसैबीच विश्वकै महँगो तथा ठूलो युद्धपोत जोराल्ड आर फोर्डमा आग लागेपछि रेड सीबाट ग्रिसको टापु क्रेटेमा रहेको सोडा बन्दरगाहमा फर्किने गरेको छ। यो युद्धपोतमा गएको बिहिबार आग लागि भएको थियो। यो युद्धपोत पछिल्ला 9 महिना विभिन्न महासागरमा तैनात थियो। जोराल्ड आर फोर्डमा 75 भन्दा धेरै सैन्य विमान अट्छन्, जसमा 5000 भन्दा धेरै सैनिक चालक रहेका छन्। अमेरिकी गुप्तचर निकायले इरानले आणविक क्षमता पूर्ण रूपमा नगरेको खुलासा गरेको छ। अमेरिकी राष्ट्रपति गुप्तचर निर्देशनालयकी निर्देशक पुतली गवार्डले इरानले आफ्नो आणविक सम्वर्धन क्षमता पूर्ण रूपमा नगरेको खुलासा गरेकी हुन्। अमेरिकी सिनेटको गुप्तचर समितिलाई बुझाएको लिखित प्रतिवेदनमा गरवाटले गत वर्ष अमेरिका र इजरायलले गरेको आक्रमणपछि इरानले आणविक कार्यक्रमहरू पूर्ण रूपमा ध्वस्त भएको र त्यसलाई बिउत्याउने कुनै प्रयास नभएको उल्लेख गरेकी छिन्। गुप्तचरको खुलासाले राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि युद्ध छोड्नका लागि अघि सारेको प्रमुख तर्कलाई नै कमजोर बनाइदिएको छ। राष्ट्रपति ट्रम्प र उनका उच्च अधिकारीहरूले इरानको आणविक महत्वाकांक्षालाई विश्वका लागि ठूलो खतरा भन्दै कूटनीतिक वार्ता भङ्ग गरेर सैन्य कारवाहीको बाटो रोजेका थिए। गावर्डको लिखित बयान अनुसार उक्त सैन्य अपरेसनले इरानको आणविक संवर्धन कार्यक्रमलाई जरादेखि नै उखालेको थियो। ट्रम्पले एकातर्फ सन् 2025 को आक्रमणले इरानको आणविक क्षमतामा समाप्त पारेको दावी गर्दै आएका छन्। अर्कोतर्फ इरानको आणविक महत्वाकांक्षा अमेरिकाका लागि तत्कालको खतरा रहेको भन्दै युद्धको औचित्य पुष्टि गर्ने प्रयास गरिरहेको छ। इरानले भने वर्षौंदेखि आफू आणविक हतियार बनाउने दौडमा नरहेको स्पष्ट पार्दै आएको छ। गुप्तचर प्रमुखकै यो पछिल्लो प्रतिवेदनले ट्रम्प प्रशासनले युद्ध नीतिको भित्री आधारमाथि गम्भीर नैतिक र रणनीतिक प्रश्न खडा गरिदिएको छ। अब स्पोर्ट्स न्युज। जय ट्रफी क्रिकेटको फाइनल खेल अन्तर्गत दोस्रो दिनको समाप्तिमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लब विरुद्ध 178 रनको अग्रता बनाएको छ। आर्मीको पहिलो इनिङ स्कोर पन्छ्याउने क्रममा पुलिसले पनि सम्मान 221 रन बनाएर अल आउट भएपछि दोस्रो इनिङ थालेको आर्मीले दिएको समाप्तिमा 52 ओभर खेलेर 178 रन बनाएको हो। आर्मीका लागि कुशल मल्लले सर्वाधिक 36 रन बनाए। पुलिसका लागि करण केसी, ललित राजवंशी र सागर ढकालले समान 3-3 विकेट लिए। त्यसअघि नेपाल पुलिस क्लबले पनि पहिलो इनिङमा 61.4 ओभर खेलेर 221 रन बनाउँदै अल आउट भएको थियो। आर्मीले पनि पहिलो इनिङमा 221 रन बनाएकाले पुलिसलाई कुनै अग्रता हुन सकेन। पुलिसका लागि करण केसीले सर्वाधिक 72 रन बनाएर not out रहे। आर्मीका सोमपाल कामीले 17 ओभरमा 72 रन दिएर 5 विकेट लिए। खेलमा आर्मीले टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको थियो। 3 दिवसीय फर्म्याटमा हुने फाइनल खेलको अन्तिम दिन आजको खेल अब रोमाञ्चक हुने भएको छ। आर्मीको अन्तिम विकेट बाँकी रहेको अवस्थामा अब थपिने रनबाट बन्ने योगफल नै पुलिसका लागि लक्ष्य बन्नेछ। युरोपको प्रतिष्ठित football league UEFA Champions League quarter final समीकरण पूरा भएको छ। च्याम्पियन्स लिग अन्तर्गत गैराती रहेको दोस्रो लेगमा खेलहरू सम्पन्न भएसँगै अन्तिम आठमा पुग्ने टोली सबै टुङ्गो लागेको हो। गैराती भएको खेलमा English club Liverpool Turkish club गालाटासारेलसँगलाई 4-0 हराउँदै समग्रमा 4-1 को नतिजासहित क्वार्टर फाइनलमा पुगेको छ। अर्को खेलमा स्पेनिस क्लब बार्सिलोनाले इङ्ल्यान्डको न्युक्यासललाई 7-2 को फराकिलो गोल अन्तरले हराउँदै समग्रमा 8-3 को नतिजासहित क्वार्टर फाइनलमा प्रवेश गर्यो। यस्तै जर्मनको बायर्नले इटालियन क्लब एटलान्टालाई 4-1 हराउँदै समग्रमा 10-2 को भारी गोल अन्तरले क्वार्टर फाइनलमा स्थान बनाएको छ। गैराती भएको अर्को खेलमा इङ्ग्लिस क्लब टोटेनह्यामले स्पेनिस क्लब एथलेटिको मड्रिडलाई 3-2 हराएर पनि समग्रमा 5-7 पछि पार्यो। एथलेटिको क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भयो। यो सँगै सेमिफाइनल प्रवेशका लागि अब रियाल मड्रिड र बायर्न म्युनिख, स्पोर्टिङ लिस्बन र आर्सनल, बार्सिलोना र एथलेटिको मड्रिड तथा PSG र लिभरपुल प्रतिस्पर्धा गर्नेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। समानुपातिक प्रणालीबाट नवनिर्वाचित सांसदहरूले आज प्रमाणपत्र पाउँदै निर्वाचन आयोगले आज निर्वाचनको समग्र प्रतिवेदन राष्ट्रपति पौडेललाई बुझाउने। विशेष महाधिवेशनबाट निर्वाचित कंग्रेस सभापति गगन थापाले दिए पदबाट राजीनामा। भोलिदेखि सुरु हुने पार्टी केन्द्रीय समिति बैठकले आवश्यक निर्णय गर्ने। निर्वाचनमा भोगेको पराजयको समीक्षा गर्ने विषयमा नेकपा एमाले अलमल, नेतृत्व परिवर्तनबारे भइरहेका चर्चा हल्ला मात्रै भएको संस्थापन पक्षका नेताहरूको दावी। इरानले स्ट्रेट अफ हर्मुजबाट थप जहाजलाई अनुमति दिइरहेको खुलासा। मित्र देशहरूलाई अनुमतिमा आधारित ट्रान्जिट अनुमति दिइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको दावी। र काठमाडौँमा जारी जय ट्रफी क्रिकेटको फाइनल खेलको अन्तिम दिन आज दोस्रो दिनको समाप्ति। त्रिभुवन आर्मी क्लब 178 रनले अघि। हस्त ग्लोबल न्युज अहिले राति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।